गाइस, हामी चाहिँ अब सूर्यविनायकबाट जाँदैछौँ रानीकोट। केटाहरू पछाडि आउँदैछन् दुईजना। हामी सूर्यविनायकको जङ्गलमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
हेलो नमस्ते। आज हामी चारजना स्कुलका साथीहरू करिब 20-22 वर्षको पुरानो मित्रता एकसाथ काठमाडौँबाट बेथानचोक काभ्रे जाँदैछौँ। काठमाडौँबाट लगभग 50 किलोमिटर टाढा रहेको एउटा विशेष ठाउँ बेथानचोक नारायण स्थान, करिब 3000 मिटर हाई अल्टिट्युडमा पर्ने, जुन महाभारत माउन्टेन रेन्जको किङ पनि मानिन्छ।
पनौती नगरपालिका हामीलाई स्वागत गर्दछ। यहाँ हाम्रो साथीहरू पनि आइसकेका छन्। हामी अब यो बाटोबाट, यो बाटो चाहिँ पनौती पुग्ने छ र हामी
लेफ्टको ओह्रालो बाटो लिएपछि हामी पनौती पुग्छौँ।
On the way to Panauti हामी जाँदैछौँ बेथानचोक, जसमा हामी पुग्नुपर्छ पहिला पनौती, त्यहाँबाट खोपासी हुँदै हामी बेथानचोक टावर भएको ठाउँसम्म पुग्नेछौँ। र हाम्रो आजको लागि डेस्टिनेसन भनेको चाहिँ बेथानचोकको टावरबाट सनसेट हेऱ्यो हाम्रो आजको।
काठमाडौँबाट बेथानचोक पुग्न एकदम सजिलो छ। बसबाट जानुहुन्छ भने रत्नपार्क या कोटेश्वरबाट पनौतीसम्मको बस जान्छ। पनौती पुगेर दक्षिणतिर रहेको धुनखर्कको बस चढ्नु पर्दछ। धुनखर्क चारदो बाटो पुगेपछि तपाईहरूको हाइक सुरु हुन्छ। बसमा ट्राभल गर्दा 3-4 आवर जति लाग्न सक्छ, त्यसैले मर्निङमा चाँडै निस्कनुहोला। हामी बाइकमा गएका थियौँ। काठमाडौँबाट सूर्यविनायक हुँदै रानीकोट पुग्यौँ। रानीकोटबाट पनौती, खोपासी हुँदै धुनखर्क, त्यहाँबाट चाहिँ जनडु अर्ग्यानिक रिसोर्ट।
म यो बाटो एकचोटि चाहिँ हिँडेको छु उसमा जाँदाखेरि, मान्छेहरूलाई तपाईँहरूलाई।
कता एकदम
बाइकमा केही समस्या छैन नि। हामी चाहिँ अफरोड भए पनि हिलो सिलो चाहिँ रहन्छ, बाटो राम्रै थियो। हामी सूर्यविनायकबाट यता खोपासी हुँदै अफरोड, अब यहाँबाट चाहिँ अफरोड सुरु हुँदैछ।
अफरोड त भर्खर सुरु भएको बाटो त अझ कति राम्रो।
यतिसम्म चाहिँ ठिकै छ होइन। यहाँ पनि पुल छ, यो बाटो नझुकिनु होला तपाईँहरू, यताबाट जाउँ। अनि अब यताबाट सबै डाँडाहरू नै हो। कस्तो फिल भइरहेछ त राइडमा? केही दिक्कत त छैन नि होइन?
फिल चाहिँ एकदम नोस्टाल्जिक छ सर होइन, रमाइलो छ। अब बाटो चाहिँ अहिले अलि अफरोड परेछ, अघिसम्म त बाटो एकदम राम्रो थियो, हेर्नुहोस् एकदम मक्खन जस्तो बाटो थियो हेर्नुहोस्। अहिले चाहिँ अलिकति अफरोड छ, तर हामी अब ट्याक्क लगाएर बेथानचोकको त्यो welcome भन्ने त्यो बोर्डमा
अब चाहिँ हाम्रो अफरोड सुरु भएको छ यो बाटो। डाँडाको रमाइलो त्यही हो क्या, गन्तव्यमै पुगिसकेपछि त सिटी गयो नि होइन र।
एकदम सही कुरा गर्नु भनेपछि तिनीहरूले हामीलाई त बाटो त यही दिएर रहेछ त, त्यो बाटो त अर्कै बाटो
ल यहाँबाट चाहिँ प्लौलामी छ, यहाँबाट चाहिँ ओह्रालो लाग्नु पऱ्यो। हामी यताबाट आयौँ। यो बाटो चाहिँ हाम्रो छनाडु अर्ग्यानिक होमस्टेमा पुग्नेछ, ए अर्ग्यानिक रिजोर्टमा पुग्नेछ।
यो घर यही हो होइन।
यहाँ चाहिँ क्लासिक घरहरू छ। हाम्रो पार्वती बहुमुखी क्याम्पस बेथानचोक गाउँपालिका वडा नम्बर 2 यो रहेछ। यहाँबाट पाटनी खोला पुल भन्दो रहेछ यसलाई।
घुम्ने होइन माथि छैन।
यहाँबाट अलिक तपाईँहरूलाई अलिक उ त्यो हुन्छ कि घुमाउरो हुन्छ कि।
अस्पताल चोक पुग्नु पऱ्यो पहिला।
पहिला अस्पताल चोक।
छनडु जानु लाग्यो, छनडु।
ए माथि। ए त्यसो भए यहीँबाट पिछे पिछे जानु।
ए
अस्पताल चोक चाहिँ कति टाढो छ यहाँबाट?
यहाँबाट तपाईँहरूलाई 2 मिनट जति लाग्छ।
अनि त्यो पछि राइट लिनु भन्थ्यो कि छनडु जान चाहिँ।
यहीँबाट जानु।
यहीँबाट त्यही त।
ल धन्यवाद। अस्पताल चोकबाट राइट हो, अस्पताल चोक दुःखद स्वास्थ्य। र यो चाहिँ हाम्रो छनाडु अर्ग्यानिक रिजोर्ट पुग्ने बाटो हो। र यहाँ पनि वालहरूको काम हुँदो रहेछ, यो सायद पर्सनल काम नै होला।
साथीहरूसँग हाँसो मजाक, काभ्रेका सुन्दर डाँडाहरू निहाल्दै, पुराना ढुङ्गे माटाका घरहरू, तोरीबारी, आलुका ड्याङ हेर्दै जाँदा यात्रा बवाल नै भयो।
सौरे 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 गयो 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 गयो। ताने ताने ताने, ठेल ठेल ठेल। मैले क्या ठेलिसकेको थिएँ?
ए खै अड्क्यो। धेरै तातेर नि त।
तातिसक्यो। यतै त हो, हुन्छ है। कता हो? हामी आउनु चाहिँ आयौँ।
टायरै पङ्चर भइसक्यो भनिदिनु आजकल त केही भएन भने क्या अहिले।
कस्तो लागिरहेछ निरञ्जन सर?
एकदम रमाइलो ठाउँ हो, एकदम राम्रो छ, गुड, भेरी गुड।
कहाँ आइरहनु भएको हो तपाईँ?
खै कहाँ हो, कुन हो यो ठाउँ? वन जङ्गल छ, डाँडा काँडा सौरे
यसलाई सौरे भन्दो रहेछ, त्यहाँ तल चाहिँ सौरे रहेछ। हामी चाहिँ छनाडु भिलेज सना के अरे छनाडुमा जाँदैछौँ।
सौरा।
अब यहाँबाट यो डाँडाको टुप्पोमै होला सायद। हामी बाइकले अलिकति धेरै तात्यो, उत्न तानेर हामी हिँड्दैछौँ।
यही हो, यही हो, हाम्रो यही हो ल।
जनाडु पो रहेछ यार, छनाडु भनेर पढिरह।
जनडु।
अर्ग्यानिक त हो, तर खोइ यहाँ फार्म सार्म चाहिँ त्यस्तो रहन्छ। लाइक यहाँ अब पाउने चिजहरू चाहिँ यतैतिरको लोकल चिजहरू होला सायद अर्ग्यानिक। अनि अझ यहाँ एक्सपान्ड गर्ने सोचमा पनि छन् जस्तो लागिरहेछ जनाडु।
सेकुवा पनि अहिले डेङ्गु ठिक पार्ने। ज्वरो त खतरा ज्वरो आउँछ नि त्यो
आउँछ ज्वरो आउने, हड्डी दुख्ने क्या, पुरै हड्डी दुख्ने चल्ने होइन, त्यो फिल्टर नभएर चौतारी यस्तो कडा हुँदो रहेछ आमामा, घाँटीमै ट्याप्पै घाँटीमा ट्याप्पै समाउने।
हामी ओर्लिनु पर्ने रहेछ नि खोलाको माथि होइन।
ओर्लिनुपर्छ।
ओहो दामी हो।
कमान कमान किड, बवाल छ ट्रेलहरू, सानो सानो बाटो, सल्लाहको पातहरू झरेको, हरियाली, पुरै कनिफेरस ट्रीहरू।
बाटो त्यहाँ माथि छ।
यो बाटो कहाँ पुग्छ त नि?
यो बाटो चाहिँ भिरतिर पुग्छ मुला।
यो चाहिँ हामीले आफै पत्ता लगाएको बाटो हो है।
ल धन्न फाइनली हामी हराएनौँ, हामी सही मान्छेको हातमा रहेछौँ।
हामी एकदम सर्टकट खोज्न हिँडेको, झन् लङकट चाहिँ भएको थियो। तपाईँहरू चाहिँ बाटै नछुटिकन मेन बाटै आउनु होला है।
हो, यो बाटो धेरै विकट रहेछ है। यो बाटोमा आगमन नगर्नु होला। हामी यो प्रस्थान गर्ने बाटो चाहिँ यता हो। यो मार्ग चाहिँ एकदम हुलाकी मार्ग जस्तो छ, एकदम राम्रो छ यो बाटो। यो बाटोले हामीलाई राम्रो गन्तव्यमा लान्छ भन्ने हामी एकदम आशावादी भएर हिँडिरहेका छौँ होइन।
ल ल ल, धेरै राम्रो बोल्दो रहेछ त तिमी। तिमी बसिरह है, नजिक नजिक बसिरह है।
तपाईँ हामीहरूलाई साथ दिइराख्नुहोस्, तपाईँको साथको हामी अपेक्षा राख्छौँ र बिस्तारै हामी गन्तव्यतिर हिँड्नेछौँ होला।
रिसोर्टमा मिठो खाना खाएपछि हामी बेथानचोक नारायण स्थानतिर अगाडि बढ्यौँ। हिँडेको 1 मिनट नपुग्दै दुईटा बाटो आउने रहेछ। लेफ्ट जानुभयो भने गजराम पर्वत, राइट लिएर जानुभयो भने बेथानचोक नारायण स्थान पुगिने रहेछ। यी दुवै महाभारत हिमालयन रेन्जका अग्ला पहाडहरू हुन्, जुन सी लेभलबाट 3000 मिटर माथि छन्। दुवै ठाउँबाट लोभलाग्दो सनराइज र सनसेट पनि हेर्न मिल्छ। यदि तपाईँहरूसँग इनफ टाइम छ भने सर्किट हाने पनि हुन्छ। एउटा पहाडबाट अर्को पहाड जान मिल्छ र लगभग 6-7 घन्टामा सर्किट पुरा हुन्छ।
अलिकति अगाडि बढ्दै गएपछि दायाँपट्टि साइडमा चाहिँ खोला पर्छ, सुकेकै खोला हुन्छ। लेफ्ट साइड हुँदै हामी चाहिँ अगाडि बढ्छौँ। लेफ्ट साइड हुँदै अगाडि बढ्ने हो, नझुक्किने होला। सानो सानो गोरेटो बाटोहरू अलि देखिन्छन् बाटो हिँड्दाखेरि। खोलालाई चाहिँ दायाँपट्टि पार्ने, बायाँपट्टिबाट आफू हिँड्नु पर्यो। यो 2081 दसैँ ताका आएको अविरल पानीले चाहिँ पुरै तहस नहस ठुल्ठुलो ढुङ्गाहरू, खरी खोला होला सायद, अहिले एउटा पानी पनि छैन, तर त्यो बेला चाहिँ विनाशै गरेर रहेछ पुरै।
हो क्या?
यहाँबाट चाहिँ बाटो सकिएको छ। अब यही खोलै खोलाको बाटो, खोला त नभनौँ, सुकिया खोलाको बाटो हिँड्दैछौँ है हामी। अब जाउँ केटा जाउँ।
चोपारी गाउँमा रमाइलो ठाउँमा कान्छीमा ट्याङ ट्याङ, घुम्तीमा पहिरो छ कान्छीमा ट्याङ ट्याङ, घुम्तीमा पहिरो छ कान्छीमा ट्याङ ट्याङ। नलाउने माया लगाइहाल्यो साइली कान्छीमा ट्याङ ट्याङ, झन् माया गहिरो छ कान्छीमा ट्याङ ट्याङ, झन् माया गहिरो छ कान्छीमा ट्याङ ट्याङ।
झुकिने बाटो सानो सानो बाटो छ, यताबाट जानुहोस्, यता यो यति मिनट, यहाँबाट केही लेखा पनि छैन, झुकिने खालको बाटोहरू छ। हो दामी खोज रहेछ पानी, किन पानी रहेछ त त्यहाँ।
फुटबल सफा भइसक्यो।
खोला सकेपछि चाहिँ यस्तो ढुङ्गा छापे बाटो आउँदो रहेछ, राम्रो छ। अब अलिक सजिलो हुन्छ कि, हेर्दैछौँ। ल यस्तो ठिक छ बरु। लगभग हामी जनडुरी रिसोर्टबाट चाहिँ 1 घन्टा जति हिँडिसक्यौँ। स्टेप बाटोहरू आइरहेको छ, मजाले हिँडिरहेको छौँ अहिलेसम्म चाहिँ। अझै पुग्नलाई साढे 1 घन्टा जति लाग्छ।
मुख भिजो, मेरो मुखै प्याक प्याक भएर।
ल सानो स्न्याक्स ब्रेक। अब
हामी सोन पापडी ल्याएछौँ।
बेथानचोक नारायण स्थानको ट्रेल रमाइलो छ। सामान्य हिँडडुल गर्ने मानिस लगभग 2 देखि 3 घन्टामा माथि शिखरमा पुग्छन्। ठाडो उकालो ढुङ्गा छापेको बाटोले च्यालेन्ज त गर्छ नै, तर रस नगरी एउटै पेसमा अगाडि बढ्दै आराम गर्दै जानुपर्दछ। अनि इम्पोर्टेन्ट कुरा चाहिँ बाटोमा खानको लागि स्न्याक्सहरू र पिउनको लागि 2-3 लिटर पानी चाहिँ लान नभुल्नुहोला।
मन्दिर झन्डा गाडे खानी खोला तारा खसे।
नाइस, सो नाइस। देख्न सकिन्छ यार हाम्रो। आम्मामा। टक्क टाइम पनि 4:44 भइसक्यो।
पहाडको शिखरमा सानो पगोडा शैलीमा बनेको भगवान विष्णु नारायणको मन्दिर छ। यो हिन्दू धर्महरूको एक पवित्र तीर्थस्थल हो। फागुन महिनाको पूर्णिमामा हजारौं स्थानीय समुदायका भक्तजनहरू यहाँ आउने गर्दछन्। स्थानीयहरू विश्वास गर्छन् कि मन्दिरबाट बहने हावामा देवताको आशीर्वाद हुन्छ र यो हावाले हामीलाई शुद्ध र धन्य बनाउँछ। माथि पनि पुगियो, दर्शन पनि गरियो, छुट्टै शक्ति र ऊर्जा आएको महसुस पनि भयो।
हिँड भयो, भिडियो हो कि हिँड हिँड।
स्वामी श्री।
हाम्रो ग्याङ चाहिँ माथि बेथान चोक आइसक्यो। कस्तो लाग्छ साथी तिमीलाई? चौचौ खायो?
बेथानचोक नारायण स्थानबाट 360 डिग्री हिमालयन रेन्ज देख्न सकिन्छ। क्लियर वेदरमा सबै हिमालहरू प्रष्ट देखिन्छन्। पूर्वमा मकालुदेखि पश्चिममा धौलागिरीसम्म माउन्ट एभरेस्ट, मनासलु, गणेश हिमाल, लाङटाङ, दोर्जे लाक्पा आदि इत्यादि हिमालहरू सबै एकै ठाउँबाट प्रष्टै देखिन्छन्। साँझ 5:45तिर सनसेट हुँदै थियो। हिमालहरू सुनौलो रङले पोतिएका थिए। पर क्षितिजमा सुनौलो धर्का कोरिएको देखिन्थ्यो। चिसो हत्तै बढेको शरीरले चाल पाइसकेको थिए। हात न्यानो खोज्दै ज्याकेटको पकेटतिर अगाडि बढिसकेका थिए। डाँडामा बसेर अन्तिम पटक पुरै 360 भ्यू हेऱ्यौँ र हामी हाम्रो रिसोर्टतिर फर्कियौँ। अलि तल झर्न नपाउँदै रात झपक्कै पर्यो। ताराहरू देखिन थाले। सबैले हातमा मोबाइलको लाइट बालेर हामी रिसोर्टसम्म तल झऱ्यौँ।
अँध्यारो भइसक्यो चकमन्न, राति 6:30 जति भयो, पुरै अँध्यारो छ। अघि आएकै बाटो हो, त्यहीबाट हामीलाई चाहिँ सजिलै छ, सबै बाटोहरू याद छ। बिस्तारै जाँदैछौँ, ओर्लिँदैछौँ। यो चाहिँ हामी बस्ने बेलुकाको रिसोर्ट, अर्ग्यानिक रिसोर्ट। यसको नाम चाहिँ जनडु भिलेज अर्ग्यानिक रिसोर्ट हो। राम्रो छ सबै।
उकाली जनको चप्लेकी ढुङ्गा कान्छीमा ट्याङ ट्याङ, खेताला बिसाउने कान्छीमा ट्याङ ट्याङ, बिसाउने कान्छीमा ट्याङ ट्याङ। हाम्रो त नानी ख्याल गर्ने बानी कान्छीमा ट्याङ ट्याङ। तिमी त रिसाउने कान्छीमा ट्याङ ट्याङ। तिमी त रिसाउने कान्छीमा ट्याङ ट्याङ। त्यो पारी गाउँमा रमाइलो ठाउँमा कान्छीमा ट्याङ ट्याङ। घुम्तीमा पहिरो छ कान्छीमा ट्याङ ट्याङ। घुम्तीमा पहिरो छ कान्छीमा ट्याङ ट्याङ। नलाउने माया।